किन मन्त्रीका लागि अफर छ?
कामका लागि मात्रै होइन, मन्त्री बन्नेमा त म लाइनमै छैन, होइन, सुरुदेखि नै म लाइनमा
यति धेरै चाकडी किन त? यो सरकारको 100 दिन, 5 वर्षका लागि बनेको सरकारले 100 दिनको उपलब्धि हनीमुन भनेर 100 दिनका काम भनेर सार्वजनिक गर्न कति जरुरी थियो, कति हतारो थियो, कति जायज थियो?
देखाउनका लागि होइन, आफ्नै परख गर्नका लागि चाहिँ आवश्यक थियो। किनभने 100 दिनमा हामीले यतिसम्म गर्न सक्छौँ भनेर त्यो हनीमुन पिरियड एउटा उन्मादी पनि हुन्छ नि, धेरै महत्त्वाकाङ्क्षी भइहाल्ने होइन। तर हाम्रो संरचना कस्तो छ, हाम्रो क्षमता, देशकै क्षमता कस्तो छ, आफ्नो व्यक्तिगत क्षमता के छ, के के गर्न सकिँदो रहेछ भनेर आफैलाई परख गर्नका लागि पनि एउटा माइलस्टोन जस्तो क्रिएट
रियल सिचुएसनमा आइपुग्नलाई पछारिनु पर्यो नि।
गरेर वास्तविकता बुझेर अगाडि बढ्नका लागि पनि यो माइलस्टोन सही छ। अब यस्तै 100 दिन पछाडि 300 दिनका लागि के हुन्छन्, 1000 दिनका लागि के हुन् भनेर यसरी माइलस्टोन भयो भने चाहिँ सोचिँदै अगाडि बढ्दै गर्नलाई सहयोगी हुन्छ।
1000। एउटा अध्ययनशील लेखक, सर्जक, राजनीतिक प्राणी गणेश कार्कीलाई यो सरकारको 100 दिनलाई अङ्क दिनु पर्यो भने गणेश कार्कीले कति अङ्क दिन्छ साँच्ची?
म त थोरै मात्रै खाली राखेर धेरै दिन्छु नि,
38वटा काम गरेर रहेछ, 38% काम गरेर रहेछ आफ्नो 100 प्रशासनिक सुधारको काममध्ये। भनेपछि तपाईँले थोरै मिलाएर दिनुहुन्छ 39
होइन भनेको ग्याप चाहिँ थोरै राखेर 100मा दिने, तपाईँले कतिमा दिने भनेर भन्नु भएन होइन, 100मा दिने भने म त 99 दिन्छु।
100मा। त्यत्रो धेरै काम गरेछ, किन मन्त्रीका लागि अफर छ?
कामका लागि मात्रै पनि होइन, कामका लागि मात्रै होइन, मन्त्री बन्नेमा त म लाइनमै छैन, होइन, सुरुदेखि नै म लाइनमा चाकडी होइन।
यति धेरै चाकडी किन त?
राजनीति भनेको हामीले खालि,
100को 99 के के काम गरेको छ यो सरकारले?
म भन्छु नि सुन्नु न, राजनीतिलाई हामीले परिणाममुखी मात्रै मान्यो भने, अघि भर्खर तपाईँले भन्नुभयो 5 वर्षको कुरा हो, 100 दिनकै लागि ठिक हो कि होइन भन्ने कुरा तपाईँको र मेरो बुझाइ फरक रह्यो होइन। किन देखाउनका लागि 100 दिन कि आफूलाई परख गर्नु हो।
म त 100 दिन फाउन्डेसनल काम गर, त्यो धेरै देखिने अनुभूत गर्ने हुँदैन भन्ने खाले हो म चाहिँ।
त्यस्तै अब के के देखियो सुन्नु है त, के के देखियो भन्दाखेरि परराष्ट्र नीतिमा हाम्रो देश इन्डिपेन्डेन्ट देश हो भन्नका लागि कुनै पनि सहसचिव स्तरका विदेशी कर्मचारीहरू आउँदाखेरि यही देशमा होइन, चार तारे होटलमा बस्दा पूर्व प्रधानमन्त्रीदेखि प्रधानमन्त्री लाइन लाग्ने बन्द भएको छ।
हो,
त्यसको अर्थ त तपाईँले रिजल्टमा हेर्नुभयो त,
बन्द यसरी भएको छ। प्रधानमन्त्रीले आजको दिनमा सामूहिक रूपमा राजदूतहरू भेटे बाहेक कूटनीतिक गतिविधि प्रधानमन्त्रीलाई या सरकारलाई ती कूटनीतिज्ञहरूले जानकारी गराउनु पर्ने, रिपोर्टिङ गर्नुपर्ने विषय पनि हुन्छ, त्यो भेटघाटै पाउनुहुन्न, त्यो शून्य छ।
अनि त्यसलाई तपाईँले जिडिपीमा कति फरक पारो, यसले कति किलोमिटर बाटो बनाऊ भन्नेमा नाप्नुभयो भने त यसलाई त तपाईँले त शून्य दिनुहुन्छ।
यो सबै जिडिपी होइन क्या। विदेश मामिला भनेको आजको दिनमा, आजको यो जियोपोलिटिकल सिचुएसनमा, आजको इन्टरकनेक्टेड वर्ल्डमा तपाईँले म कसैलाई नभेटिकन सिंहदरबारमा धम्म बस्छु भन्नेलाई चाहिँ क्या परराष्ट्र सम्बन्ध भएको छ भन्ने हो र भने
परराष्ट्र मन्त्री त्यसै लागि राखे होइन त, मन्त्रीहरू भनेको के हुन् त?
मन्त्रीहरू त बिचरा छन् रे अहिले। सबै चिज प्रधानमन्त्री कार्यालय र प्रधानमन्त्री कार्यालयका सल्लाहकारले चाहिँ कन्ट्रोल गर्छन्। मन्त्रीहरू त बिचरा यो डिफ्याक्टो डिजुरे, तपाईँ त बुझिहाल्नुहुन्छ, त्यस्तो हालत छ रे।
होइन, यो मन्त्रीले भनेका दिन विचार गरौँला, होइन नि बाहिरबाट भएका कुरा त कसरी विचार गर्ने?
मन्त्री कहाँ भन्छन् त? अनि त्यो झन्डावाला गाडी गइहाल्छ, डन्डावाला सिपाही गइहाल्छ नि।
प्रधानमन्त्रीमा अधिकार छ होइन, त्यो त फेरि तर्कै पुगेन नि त। पीडित हो तर पीडितले त कहाँ भन्छ र भन्यो भने त तर्कै पुगेन।
होइन, त्यो त देखियो नि त, पासपोर्ट छपाईकै काण्डमा देखिएन।
अनि त्यही पासपोर्ट छपाई चाहिँ मिडियाबाजी नै मान्ने हो भने
पासपोर्ट छपाईको विषय चाहिँ त्यो परराष्ट्र मन्त्री मिडियाबाजी होइन भने तपाईँको वरिष्ठ नेताले पार्टीको कार्यक्रममा गएर हो त अख्तियारका मान्छे किन 5 घन्टा 5 वर्ष पनि छलफल गरिन्छ भने हामीले सुने होइन, त्यो मिडियाबाजी हो।
राम्रै हो त, छलफल गर्नु राम्रै हो त।
संवैधानिक अङ्गसँग उनीहरूलाई दबाब दिएर अहिले पक्राउ पुर्जी जारी गर चाहिँ राम्रो हो? उत्तर कोरिया हो यो।
होइन, त्यो किसिमले भएको होइन। के हो भने त्यो नियुक्ति कसरी भयो त, कसरी बिगारिएको थियो पहिले त्यो संवैधानिक निकायहरूलाई भन्ने पनि त गर्नु पऱ्यो। त्यो टकटकाउनका लागि त समय चाहियो नि त।
हटाइदिए भयो नि, होइन हटाइदिए भयो त।
होइन, त्यो संवैधानिक निकाय नै हटाएर त्यो ब्ल्याङ्क बनाउन चाहिँ फेरि लोकतन्त्रको राम्रो नजिर बन्दैन होइन, त्यसको पनि प्रक्रियामा जानुपर्छ।
तपाईँले दाबी गरेको फेरि विषय डिस्टोर्ट नगरौँ होइन।
तर मैले भन्ने कुरा चाहिँ के भने, हजुर हजुर हजुर,
तपाईँले परराष्ट्र सम्बन्ध अहिले गजब भएको छ भने होइन, होइन कसरी गजब भएको छ? बढिया चिज भनिदिनु न, डिग्री बढिया चिज भनिदिनु न।
होइन, डिग्निटीको कुरा हो नि त। राष्ट्रिय स्वाधीनताको कुरालाई तपाईँले कसरी डिग्रीमा नाप्नुहुन्छ? यही देश, मैले अहिले भएकै उदाहरण फेरि भन्छु, यही देश एउटा सहसचिव आउँदाखेरि 4वटा पूर्व प्रधानमन्त्री, प्रधानमन्त्रीदेखि लिएर मन्त्री, पार्टी अध्यक्षहरू लाइनमा लाएर बस्थे। अहिले राजदूतहरू सामूहिक भेट गर्छन् प्रधानमन्त्रीलाई, जे कुरा हो त्यो परराष्ट्रबाट गर्छन्।
एकचोटि भेटे, परिचय भेट गरे,
परराष्ट्रसँग त भेट भइरहेछ त, आवश्यक मन्त्रीहरूसँग पनि भेट भएको छ, समिति सभापतिका रूपमा मैसँग पनि भेट भएको छ। भनेपछि राज्यका अङ्गहरूले जसरी काम गर्नुपर्ने छ त्यसरी गरिरहेका छन् सम्मानित ढङ्गले। हामीले कुनै पनि देशको दूतावास राजदूतलाई खुम्च्याएर तपाईँहरू सानो मान्छे हो उहाँलाई भेट्न पाउनु न भनेर गरे होइन नि त। यो त आफ्नो डिग्निटीमा बसौँ है भनेर गरे।
त्यो नि गर्नुभयो। विक्रम मिस्री आउने कुरा थियो, भेट्न दिन्न भनेपछि उनको भ्रमणै रोकियो।
यसलाई कसरी डिग्निटी नाप्नुहुन्छ त? भेट्न दिन्न भनेको होइन, जोसँग भेट्नुपर्ने त्योसँग भेट्नुहोस् भने हो, त्यो कारणले रोक्या पनि होइन।
तर नेपालमा तपाईँ हामीले बुझेको कुरा हो क्या, यो हुनुहुन्थ्यो कि हुँदैन थियो आफ्नो अवधारणा होला।
परराष्ट्र मन्त्रीले भनिसक्नु भएको छ
म तपाईँ र म चाहिँ हुँदैन थियो भन्ने मान्छे हो होइन। मध्यरातमा सामन्त गोयलहरू तपाईँ चाहिँ नि बालुवाटारमा चाहिँ कुर्कुच्चा बजाउँछन्, हामी यो हुन्न भन्ने मान्छे हो होइन।
हुनु गर्नुहुन्न भन्ने हो,
तर भारतीय विदेश सचिव नेपाल आउँदा नेपालको प्रधानमन्त्रीसँग भेट्न चाहने कुरालाई आजको दिनमा कम्तीमा पनि तपाईँ र मैले जिम्मेवार भएर भन्दा नाजायज मान्न सकिँदैन।
तर त्यो कारणले रोकिया होइन, होइन।
अर्थ त त्यही लाग्यो नि।
किनभने अर्थ त अब बाहिर जे अर्थ लाग्छ भन्ने कुराले डिप्लोमेसीमा फरक पार्न थाल्यो भने त डिप्लोमेसी त चिया पसलको गफ हुन्छ।
ओके, दोस्रो चाहिँ अहिले तपाईँले एउटा भन्नुभएको थियो अधिकारको केन्द्रीकरणको प्रसङ्ग होइन। अहिले त मन्त्री 17वटा छन्, तर सबै काम चाहिँ प्रधानमन्त्री कार्यालयका सल्लाहकारहरूले गर्छन्, जसलाई कतिपय सल्लाहकार त यस्ता पनि छन् जो प्रधानमन्त्री कार्यालय जानु पर्दैन, तर सेतो नम्बर प्लेटलाई रातो नम्बर प्लेट बनाएर त्यो गाडी चढेर हिँड्छन्, उनीहरूले गर्छन् काम।
होइन, यो बारेमा चाहिँ यो हाम्रो अर्जुन घिमिरेका बारेमा आएको देखाएको थिएँ होइन, म ठ्याक्कै भनिदिन्छु किनभने बिचरा त्यो अर्जुन घिमिरे बिचरा अहिले पनि बाइकमा कुदेर हुन्छ, उनले गाडी लिएकै छैन, ऊ पिएमओमै छैन, बाहिर आएको त यही कुरा हो नि त, होइन त्यही त, बाहिर आएको त यही उसकै नाममा आएको भनेपछि केही व्यक्तिहरूलाई अन्याय भइरहेछ।
म व्यक्तिमा जान्न, को कोले चढाएको छन् तिनले सोच न। मैले अर्जुन घिमिरे कुरै गरेको छैन। अर्जुन घिमिरे तपाईँभन्दा धेरै वर्षदेखि चिन्छु नि म। ओके,
ऊ अहिलेसम्म न पिएमओ अफिसमा पुगेका छन्, न उसको केही दखल अन्दाजी छ, ऊ आफ्ना काम गरेर बसिरहेछन्, तर उसलाई सम्म मुछ्या छन् भनेपछि बाहिर आएका कुराहरू सार्वजनिक रूपमा आएका कुराहरू सबै तथ्यपरक छन् भन्ने कुरा चाहिँ नमानिकन
ऊ त कलाकार हो। प्रधानमन्त्रीका सल्लाहकारहरूले तपाईँ चाहिँ आफ्नो संवैधानिक दायरा, आफ्नो प्रशासनिक दायरा भुलेको त प्रशस्तै उदाहरण छ।
होइन, भुले होइन, फलोअप चाहिँ प्रधानमन्त्री कार्यालयबाट आउँछ,
मुख्य सचिवले प्रधानमन्त्रीलाई भेट्ने हो क्या, सल्लाहकारलाई भेट्ने होइन। मुख्य सचिवले भेट्ने चाहिँ प्रधानमन्त्रीज्यूलाई हो, ऊ मन्त्री परिषदको सचिव हो। सल्लाहकारहरूले मै कहाँ भन भनेर पठाउने त्यस्तो हुन्छ र?
त्यो त होइन। प्रधानमन्त्रीले प्रत्याजित अधिकार अरूलाई अधिकार दिन पाउनुहुन्छ होइन, अरूलाई दिन पाउनुहुन्छ होइन
त्यस्तो मिल्दैन। सबै चिजको अधिकार प्रत्यायोजित गर्न मिल्दैन। मेरो यो अन्तर्वार्ता प्रश्न चाहिँ मैले सोध्नुपर्छ, संजोगलाई यहाँ आएर प्रश्न सोध भनेर मिल्दैन।
हो। तर यो संरचनामा त फेरि तपाईँले मात्रै इन्टरभ्यू लिएर चल्दैन नि त, अरूले पनि चाहियो हो।
यो कार्यक्रम त प्रश्न त मैले लिनु पर्यो नि।
त्यही भएर त्यो कार्यक्रम विशेषमा त पुग्नुहुन्छ त, जहाँ प्रधानमन्त्रीले साइन गर्नुपर्ने ठाउँमा त्यहाँ कहाँ सल्लाहकारको साइन चलाएको छ र? त्यो त भएको छ त।
सल्लाहकारहरू संवैधानिक दायरामा रहेनन् भन्ने कुरा गलत हो।
तर छलफल गर्ने कुरामा गलत हो, किनभने फलोअप चाहिँ सचिवालयले पिएमओ कार्यालयले फलोअपमा चाहिँ एकदम स्ट्रिक्टली गरिरहेको छ, यो काम हुनुपर्छ भनेपछि के भयो भनेर काम भएको छ।
त्यो त व्यक्ति नै तोकेको छ होइन।
तर त्यो काम गर्ने जिम्मा चाहिँ सम्बन्धित मन्त्री, सम्बन्धित कर्मचारीहरूकै हो। खोइ छोड्नुहोस् तपाईँको कुर्सी म गर्छु भनेर त कसैले पनि गरेको छैन। भनेपछि त्यो फलोअप गर्ने संस्कार त राम्रो हो नि
तर सुन्नु न, प्रधानमन्त्रीको सहयोगी भएको नातामा एउटा सामान्य मान्छेले सरकारका उच्च पदस्थ कर्मचारीहरूलाई मुख छोडेर हप्काउनु त भएन नि,
होइन। मुख छोड्न त ठुलै मान्छेले नि पाउँदैन होइन, कसैले कसैलाई पाउँदैन होइन।
कसैले कसैलाई नि भएन नि,
तर मुख छाडेको भन्ने सन्दर्भ ती बाहिर आएका बजार हल्ला मात्रै हुन् होइन।
अर्थात् अपमान गरेको भन्नु न।
होइन, अपमान अब कहिलेकाहीँ कस्तो हुन्छ भने बढी फलोअप गरौँ भने पनि कसैलाई अपमान गरेको अनुभव हुन्छ, महसुस गर्छ भने अब फलोअपै बन्द गरिदिने त, यति दिनमा गर्ने कामहरू
नगर्ने तर विधिमा बसेर गर्ने। तपाईँलाई मैले अहिलेको बेलामा, तपाईँ मेरो अतिथिका रूपमा यहाँ बस्नु भएको छ नि, तपाईँलाई मैले जति कडा प्रश्न सोधे नि हुन्छ क्या, तर तपाईँको डिग्निटीमा हर्ट हुने गरी त गर्न भएन नि।
हो। त्यही त, त्यो डिग्निटी त अब मैले भने त जस्तो म हाम्रो ठ्याक्कै प्रश्नै कुरा आयो, दाइलाई म एउटा प्रश्न गर्छु, मेरो प्रति प्रश्न छ दाइलाई होइन।
मलाई ए हो,
जस्तो हो प्रश्नको महत्त्व, ओजन, प्रश्नले पार्ने प्रभाव त दाइलाई अब मैले के भनिराख्ने हो र